कमाउने तिर्ने। नेपालमा मैले जानेको चाहिँ त्यही हो, काम गर्ने, बरु केही भएन भने रोप्ने, खन्ने, खाने।
त्यही हो, त्यही हो।
त्यो आन्दोलनमा हिँडेर केही पाइँदैन। अस्ति यस्तै हेर्नु त, जाडोमा मधेसीहरू कहाँबाट आएर बिचरालाई यहाँ झिकाएर कति बिजोग भएको। राम्रै जाडो राम्रै,
लघुविधाले नाते छोड
बाइकै बिग्रियो।
जमलमा मतलब छेउछाउ नै रहेछ नि त।
अन्त त माया
जमलदेखि त हिँडेर जाँदा नि पुग्थ्यो होला नि।
न्यु रोड कहाँ हिँडेर पुग्छ उहाँ
जमलदेखि अनि यता भित्रबाट छिरेर
भित्र त सब हामीले भित्रभित्र सबैले बाटो थाहा हुन्छ त। अनि टेम्पू ठ्याक्क टेम्पू आउँदो रहेछ पछाडिबाट
तपाईँले त्यो न्यु रोड गेटमा जाने हो कि यता त्यो बसन्तपुर छिर्ने गेट पुग्ने हो कि?
माइक्रोबाट। म उता जाने हो, हाम्रो चाहिँ मेरो उता मेरो फेब्रिकको बुटिकको हाम्रो त्यो चुरा गल्ली छ नि, त्यता जाने हो।
हजुर।
तपाईँले मलाई त्यो उसमा राखिदिनु क्या, त्यो ठ्याक्कै त्यो लस्सी बेच्थ्यो नि पहिला, त्यो भैरव क्या अगाडि आकाशे भैरव हो, त्यहाँ छोडिदिनु, म भित्र पस्नुपर्छ, म चाहिँ त्यहाँबाट भित्र जानुपर्छ।
अँ ए, जमलदेखि त्यो भित्र छिरेर जाँदा नि हुन्छ होला होइन
जताबाट छिराउनु होइन, तपाईँलाई थाहा छ नि बाटो। तर अस्ति एकचोटि त झन् जाममा परेर कम त ढिलो भएन है।
बाटो?
सर्टकट बाटो लान्छु भने त्यो भाइले पोहोर त्यो जात्रा रहेछ त्यो दिन, हामी 2 घन्टा त्यो असनको गल्लीमा त्यो भाइ र म 2 घन्टा त्यहाँ बस्यौँ।
अँ, जात्रा भयो।
दिदी भित्रभित्र बाटो लान्छु ल भन्यो, ल ल ल लैजाउँ न त छिटो मलाई पनि पुग्नु छ भने।
अस्ति। ए,
2 घन्टा उहाँ कस्टमरको फोन आइसक्यो आफूलाई, तातो घाम फेरि हेर्नु, घाम तातो, जात्रा रहेछ फेरि त्यो दिन।
जात्रा आज नि बिहे छ, जाम हुन सक्छ।
औ त्यो भित्र म त सास तपाईँको घाम लागेको त्यस्तै चर्को, त्यो भाइ त्यस्तै, मलाई त्यस्तै, म दोकानमा ढिलो पसलमा ढिलो भएर छिटो
आज नि बिहेको साइड टन्नै रहेछ। मेरो त कस्टमर उदेखि जमलदेखि हिँडेर गएको छ पासपोर्ट बनाउने ठाउँ। अस्ति एक दिन त्यो आन्दोलन भएको दिन गाडी कहीँबाट छिर्ने ठाउँै छैन।
सेम हो ल,
अनि अब फर्क्यौँ भनेको, बरु तपाईँलाई म जेउरपाटी लान्छु, अब उता चाहिँ नजाऊँ, कहीँबाट जाने ठाउँै छैन भनेको।
त्यही त।
होइन, मेरो त जानै पर्नेछ, म हिँडेर जान्छु भनेर अनि टक्क झरेर पैसा दिएर सुई सुई हिँडेर जानु। अब गाडी जानै दिएको छैन, कहीँबाट छिर्ने ठाउँै छैन उँधो। त्यहाँ आन्दोलन भएको दिन डह्रै आन्दोलन भएछ क्या अरे।
आन्दोलन हो ल, त्यही दिन हामी पनि ल आन्दोलन पनि थियो अरे, अनि जात्रा पनि
त्यही हो, त्यो आन्दोलन भएकै दिन होला।
हो।
जान दिए त मरिजाउँ, त्यो वान वेतिर यतातिर त्यो फर्काइराखेको थियो क्या, पर आउन नमिल्ने ठाउँतिर कहीँ जाने ठाउँै छैन।
अनि
त्यही दिन पर्नु भयो होला।
त्यही दिन हो, त्यही दिन हो। अनि घाम फेरि कस्तो थियो घाम,
म त त्यो पछाडि त खुइ खुइ गएर सुतेको रुममा, यस्तो दिमाग खराब भएन कि थोरै घुमियो त। त्यो त्रिपुरेश्वर जानुपर्ने मान्छे अनि कहाँ असनभित्र छिर्यो, त्यही भित्र रोकियो।
त्यो भाइ र म पनि
असनमा छिरेपछि चाहिँ त्यो दिदी अब चाहिँ नहुने रहेछ, जहाँबाट नि जान भनेर पर दिल्ली बजारबाट घुम्दै घुम्दै आएको। दरबार मार्गबाट सिधै जानुपर्ने नि त्रिपुरेश्वर त।
बरु हो हाइवे गएको भएदेखि हुने रहेछ।
अनि
आमामा त्यो दिन त म त
हाइवे पनि कहाँ पुरै बन्द थियो नि त्यो दिन। त्यो त्रिपुरेश्वर त्यो दरबार मार्ग उँधो पुरै ठप्पै, उँधो त जानै नहुने थियो।
आन्दोलन गरेर पनि के गर्नु र, पाउने केही होइन, के गर्नु, उफ्रियो बस्यो, टाउको फुटायो, हात खुट्टा भाँच्यो, पाउने केही होइन।
त्यही त
बाहिरको देश जस्तो यस्तो केही गर्दा गभर्मेन्टले गरे पो सुने पो। म त आन्दोलन गर्ने पनि बेकार पो लाग्छ, बरु आफ्नो आफ्नो गरी खाने बरु।
के
जति आन्दोलन गरे पनि कसैले केही गरिदिने होइन, बरु आफ्नो काम गर्ने, खाने, पेट पाल्ने।
गर्ने होइन,
म त्यही भएर पनि यो कुनै अस्ति अस्ति हाम्रो पनि त व्यवसाय सङ्घको आन्दोलन हिँड्नु, म त हिँडिनँ, कसैले दिने होइन, भाडा तिर्दिने होइन, बरु आफ्नो काम गर्ने, कस्टमरलाई बरु खुसी बनाउने।
त्यही त,
म त कहिले त्यो हाम्रो त्यो अब अस्ति भाडाहरूको प्रब्लममा हिँड्नुपर्छ दिदी भन्नु, म त हिँडिनँ, हिँडेर पनि केही गर्ने होइन।
त्यही त हुने के हो र।
आखिर तपाईँको ओडामा दर्ता गरे पनि घरपेटीले जे भन्यो त्यही नै हुँदो रहेछ नि।
हो,
जति नै त्यो बेकारमा त्यो टाइम वेस्ट मात्रै।
बरु काम गर्ने, कमाउने, तिर्ने। नेपालमा मैले जानेको चाहिँ त्यही हो, काम गर्ने, बरु केही भएन भने रोप्ने, खन्ने, खाने।
त्यही हो त्यही हो,
त्यो आन्दोलनमा हिँडेर केही पाइँदैन।
सही हो।
म त कहिले त्यतातिर के के हुन्छ, यहाँ हिँड्नुपर्छ भन्छ, लु भयो। अहिलेसम्म आन्दोलनमा हिँडेर कसैले केही पाएको भए मात्रै एउटा कुरा ल।
त्यही त, पहिला पहिला त हिँड्नु भयो होला नि होइन?
म त हिँडिनँ भाइ, म त कहिले न, म त
पहिला नि नहिँड्नु भएको? कस्तो अनि पहिल्यैदेखि बुझे जत्तिकै रहेछ तपाईँ त। अनि पहिला त कति त अब नबुझेर हिँड्छ नि त।
मलाई हेरेर पुगेको कसैले केही गरेर गर्ने होइन, आफैले गर्नुपर्ने हो,
हो अनि दिदी
आफैले गर्नुपर्छ। कसैले आएर ए लु यसलाई गाह्रो भएछ भनेर दिँदैनन् हेर्नु, अनि भयो।
हो नि,
बरु आफ्नो काम गर्यो, जति हुन्छ बरु कमायो खायो भयो।
हो नि हजुर।
यो मिटिङ आन्दोलन भन्ने चाहिँ म त यो टाढै भएको छु।
एलर्जी होइन?
बरु आफ्नो जति नै गर्नु न, तपाईँलाई कसैले आएर दिँदैन नि तँलाई गाह्रो भएछ भनेर। अनि मेम्बर चाहिँ बनिदिन्छु बरु होइन, ल यति दिदी मेम्बर बन्नु पर्छ, त्यति साह्रो एकल काटे त हुनु भएन कि, मेम्बर चाहिँ बनिदिन्छु म।
हजुर।
तर म सिधै मेम्बर बन्दै भनिदिन्छु क्या, मलाई मिटिङमा नबोलाउनु, आन्दोलनमा नबोलाउनु, म भ्याउँदिनँ, मैले गर्नुपर्ने सहयोग म गरिदिन्छु बरु ए भनेर सदस्य बनिदिन्छु बरु। कहिलेकाहीँ प्रोग्राम हुन्छ न्यु इयरमा, ल ठिक छ त्यतिखेर। यो अरू चाहिँ म हिँड्न काबु। अनि नेपालमा आन्दोलन
अब कतिपय त यसो अलिअलि खान पाइन्छ त्यो दिन।
गरेर कसैले केही पाउँदैन हेर्नु, विदेश जस्तो होइन। विदेशमा पो जनताको बोली एक हुन्छ, जनताको अगाडि सरकार पनि झुक्छ, हाम्रोमा झुक्छ। त्यही भएर
यहाँ त सरकारले ठोक्छ मात्रै।
अनि अस्ति यस्तै हेर्नु त, जाडोमा मधेसीहरू कहाँबाट आएर बिचरालाई यहाँ झिकाएर कति बिजोग भएको, राम्रै जाडोमा राम्रै
लघु विद्युतले नाते छोड्नु।
चौरमा भात पकाएर सुताएर हेर्नु त वहाँनिर बिचराहरूको बिजोग जति नै गरे पनि त्यो गरिब दुखीकै बिजोग हुन्छ हेर्नु है। कहाँदेखि सिरा सप्तरीबाट काम दुर्गा पूजा अब ऊ उहाँ उसको सुरु भयो, ऊ गइसक्यो, त्यस्तो हो क्या।
दुर्गा प्रसाईको हो त्यो लघु विद्युत।
अब उसले उहाँ आफ्नो अब व्यवसाय
आज नि लास्ट जाम छ, आज बिहेको धेरै।
उसको हस्पिटल खोलिसकिहाल्यो, अब भइहाल्यो, अब उसको सिद्धियो। कसैले केही गरिदिँदैनन्, सबैले आफ्नोलाई मात्रै गर्छन्। त्यही भएर काम गर्ने खाने मैले जानेको चाहिँ
होइन, देश भ्रष्टाचार बेगर विकास गर्नतिर लाग्यो भने विकास हुन टाइम त लाग्दैन नि, के
विकास हुनै दिँदैन। कसरी गर्नु भाइ, त्यो ठाउँमा पुग्दा पुग्दै अर्कोले बिचबाट।
काम गर्नै दिँदैन। कि बालेन
नेपालमा परिवर्तन हुनलाई त नि, नेपालमा परिवर्तन हुनलाई त यो सबै यो अगाडि पुस्ताका मान्छेहरू फेरिनुपर्छ कि मर्नुपर्छ अनि मात्रै हो, नभए अह
गाह्रो छ होइन?
सबैजना कि मर्नुपर्छ यिनीहरू, यो सबै अगाडिकाहरू, यो एउटाले मात्रै लान्छु भनेर हुँदैन,
छि,
एउटाले मात्रै लान्छु भनेर त।
तपाईँ चाहिँ कहाँ पसल हिँड्नु भएको?
मेरो घर चाहिँ त्यो हो, पसल मेरो बानेश्वर हो।
ए ए ए
अहिले त्यहाँ सामान लिने हो, अहिले त्यहाँ कुलो लिन आउनुहुन्छ, म त्यहाँ छान्दै गर्छु कि।
पसल चाहिँ बानेश्वरमा?
बानेश्वर मेरो बुढाको पनि, हाम्रो पुरानो बानेश्वर नै हो नि त पुरानो घर। अहिले चाहिँ हामी छुट्टिएर यता आफ्नो आफ्नो किनेको कि, पुरानो चाहिँ हामी पहिला बानेश्वर नै हो।
ए ए
त्यहाँ अहिले माइला दाइ, माइला जेठा चाहिँ त्यहाँ हो, हामी दुई भाइ यता कपन, दुई भाइ उता भक्तपुर।
के इन्टरकास्ट बिहे गर्नुभयो हो कि क्या हो?
होइन होइन, मेरो त राई नै हो।
राई नै बिहे गर्नुभयो हो?
किन
कुन राई हो?
मेरो माइती चामलिङ हो, बुढा पुमा राई।
हजुर। ए म नि राई नै हो, राई चाहिँ, अनि त्यही भएर म बाइङ राई हो।
तपाईँ के हो? कुन राई हो तपाईँ? बायुङ?
हजुर।
ए कहाँ हो पुरानो चाहिँ?
मेरो पुरानो भन्यो भने नयाँ भन्यो भने सबै उतै हो, ओखलढुङ्गै हो मेरो।
ओखलढुङ्गा।
हजुर।
ए यता चाहिँ कता बस्नुहुन्छ?
यता म जोरपाटी।
जोरपाटी।
हजुर।
सबैजना हुनुहुन्छ कि?
यतातिर अहिले म मात्रै छु भन्नु पऱ्यो।
ए के पढ्दै हुनुहुन्छ कि जब पनि गर्नुहुन्छ?
कहाँ पढ्नु, जब गर्नु, बुढेसकालले छोइसकेको मान्छे नि पढ्छ हो।
कति वर्ष पुग्नु भयो र अनि?
अब पुगिसक्यो नि अब 34 वर्ष भनेको अनि यहाँ हो।
बुढेसकाल हुनु त अनि यहाँ हामी 41 42 वर्ष त बुढो भयो भन्दैन,
आमा यो ए राजकुमारहरू हो कि को को रहेछ यिनीहरू?
35 वर्षमै बुढो भन्नु थाल्नु भयो त। ए उमेर भनेको त एउटा नम्बर जस्तो मात्रै हो क्या। हामी यहाँ 42 वर्ष पुगेर म आफूलाई बुढो भन्दिनँ, तपाईँ चाहिँ 35 वर्षमा बुढो भन्नु।
सुपर बाइक यो हो नि त नि।
कति भयो तपाईँले पठाउ गर्नुभएको?
मैले गरेको अब लगभग 1 वर्ष हुन लाग्यो।
1 वर्ष।
हजुर।
यत्रो राम्रो हुन्छ है त पठाउमा त नि। अहिले त कति मान्छेले यो पठाउमा क्रेज बढेको क्या। पहिला सुरु सुरुमा चाहिँ त्यति थिएन, अहिले त ओहो राम्रो हुन्छ अरे त नि।
जे होस्,
आफूलाई त्यो बाहिर खाडी मुलुक जानुभन्दा
कहाँ पहिला पठाउ गर्नेहरूले चाहिँ दह्रो कमायो नि, अहिले गर्नेहरूले त के कमाउनु। पहिला पैसा नि धेर थियो, अहिले पठाउले घटाइसक्यो।
मान्छे धेर भएर होला
मान्छे पनि अब सबै धेर भइसक्यो नि, एप्सहरू पनि अब चढ्ने एप्सहरू पनि धेर छ नि त अहिले।
सबै कुरा। त्यही त। त्यही पनि तपाईँको त्यो सानो सानो विदेश जानुभन्दा पठाउै ठिक भन्दो रहेछन् कि मान्छेले।
जे भने नि अरूको भन्दा अब आफ्नै जस्तो भयो नि त अब।
आफ्नै तपाईँले अब भनौँ न एउटा आफ्नै देशमा बसेर आफ्नै फ्यामिलीसँग बसेर होइन।
हजुर हजुर
अस्ति एउटा भाइलाई भेटेको थिएँ म, बेलुका अलिक चाँडो फर्किनु पऱ्यो है, यहाँ जमलमा रहेछ घर, नेवार रहेछ। तपाईँहरू जस्तै उमेरको, भर्खर बिहा गरेर एउटा छोरा रहेछ।
हजुर।
म त नजाने दिदी विदेश, म यही ठिक छ, आफ्नै परिवारमा बसेर म यति कमाइहाल्छु, बिहानै निस्किन्छ अरे, अनि नजाने दिदी, परिवारमा बसेर यति कमाउनु भनेको मलाई पुग्छ। अनि बस्ने एउटा घर छ बाबुआमाको भन्छ भन्दै थियो।
हो विदेश खासै।
त्यो खाडी मुलुक जानुभन्दा चाहिँ भन्दै थियो, ए दिदी विदेशमा त नजाने म त। ऊ त बिहानदेखि बेलुकासम्म गर्दो रहेछ, घर पनि जान पाइयो, बच्चा एउटा छोरा छ अरे।
हजुर।
अनि कस्तो खुसी लाग्यो के मलाई पनि त्यो। अब हामी पनि अब आफ्नै देशमा गर्ने भएर मलाई पनि विदेश मन पर्दैन नि त। म त पहिल्यैदेखि मन नपर्ने, म विदेश जान्छु भन्नु त
मलाई म पनि पहिला गएर आएको, म पनि नजाने भनेर बसेको।
म त नगए पनि होइन, मलाई कहिले विदेश जाउँ नलाग्ने क्या, म त आफ्नै देशमा
पहिला चाहिँ लागेको, तर मलाई चाहिँ अघाएको विदेशले अघाइसक्यो।
है। त्यही त भाइले पनि त्यस्तै कुरा गर्यो क्या, मलाई जस्तो सोच्थेँ है। अनि हो भाइ हो, कस्तो खुसी लाग्यो तपाईँलाई भेटेर भने। अनि हो नि दिदी, हामीलाई अर्काको देशमा हामी गु पनि सोध्न जान्छौँ, आफ्नो देशमा गर्न लजाउँछ नि, त्यही भएर हाम्रो नेपालीहरू पछि परेको। हामीले पनि त्यही मेहनत यहाँ गरौँ त, किन हुँदैन पैसा भनेर। अनि मलाई पनि फेरि कहिले विदेश मन नपर्ने। अनि आफ्नो परिवारसँग बस्न पनि पाइयो, एउटा छोरा छ भन्दै थियो।
घरिघरि त जमजम जस्तो लाग्छ, फेरि के।
होइन होइन बरु होइन, अब राम्रै ठाउँ हो भने त ठिकै हो, तर त्यो सानो सानो देश जानुभन्दा त नि। तर हुनु पनि हेर्नु, हाम्रो अब यहाँ चाहिँ नेपालमा चाहिँ सानो काममा पैसा छ के, लगानी ठुलोमा चाहिँ खासै अहिले देशको स्थितिले गर्दा छैन। हेर्नु यस्तो यो सानो सानो चिया पसलहरूमा कम पैसा हुन्छ।
हजुर।
अब हाम्रो चाहिँ अहिले ठुलो लगानी गर्ने चाहिँ अब दुई चार वर्षै नगरे पनि हुन्छ बिजनेसमा। 2-4 वर्षै अब देशको स्थिति राम्रो नभइन्जेल ठुलो रेस्टुरेन्ट, ठुलो एउटा केही बिजनेसको चाहिँ नसोचे पनि हुन्छ।
देशको अब खाने जति सब विदेश छन् अनि।
किन देशै अब हाम्रो देशै लुटिसकेको छ। तर सानो सानो क्या चिया पसल, पानीपुरी, चटपटे, सानो सानो खाजा पसल हुन्छ नि, त्यस्तोमा चाहिँ फेरि छ नि पैसा।
हजुर।
अब ठुलो ठुलो बिजनेस चाहिँ अब 2-4 वर्ष नसोचे पनि हुन्छ। मेरो बुढाले दुईवटा रेस्टुरेन्ट डुबाएर एउटा त मैले छोडी नै दिएको, एउटा चाहिँ अहिले चाहिँ स्टाफ घटाएर आफै गर्दै हुनुहुन्छ।
ए
ठुलो सबभन्दा ठुलो रेस्टुरेन्ट त मैले बेच्न पनि पाइनँ, मैले यतिकै चाबी छोडिदिएको घरपट्टिलाई।
हजुर।
अब एउटा चाहिँ ठिकैको छ, त्यो चाहिँ धेरै स्ट्यान्डर्ड पनि छैन, त्यही त सुक्यो। अब मान्छेसँग पैसा भएन हाइवेमा खानु जाने, मान्छेसँग पैसै छैन त जसले पनि।
हो, त्यही हो नि। अनि
अनि माथिको जुन हाइफाई रेस्टुरेन्ट थियो त्यो बेसी लगानी गरेको चाहिँ डुब्यो हेर्नु। अहिले त्यो सानो छ नि, त्यो सानो चिया कफी कलेजको केटाकेटी यसो नास्ता त्यसले धानिरहेछ।
हो,
माथिको त गयो।
त्यही माथि अब हरेक कुरा अहिले ब्याङ्कले अब लोन पनि त बन्द गर्यो क्यारे होइन? अनि
बन्दै त गरेको छैन कि, तर पहिलाको जस्तो इजी दिँदैन।
त्यो
अहिले चाहिँ तपाईँको धितो त माग्छ माग्छ, तर उसको ट्रान्जेक्सन पनि हेर्छ क्या अहिले चाहिँ। पहिला पहिला चाहिँ धितो भयो, एउटा केही धितो र म यो व्यवसाय देखाएँ भने उसले जति पनि लोन दिन्थ्यो। तर अहिले चाहिँ पैसाको ट्रान्जेक्सन कस्तो छ, त्यहाँको डुबेको छ कि छैन, त्यो सबै सिस्टम हेरेर अब अहिले त कम्प्युटरमा एउटा सबै देखाइहाल्छ।
देखाउँछ।
अनि त्यो भएको भएर अलिकति गाह्रो चाहिँ भएको हो व्यवसायीलाई। पहिलाको जस्तो तुरुन्त दिँदैन नि त। अहिले चाहिँ धेरै पैसाको ट्रान्जेक्सन त्यहाँको कस्तो छ त्यो बिजनेसको सबै बुझेर मात्रै दिन्छ। अब 4-5 वर्ष यस्तै हो, 4-5 वर्ष कति वर्ष खासै धेरै ऊ हुँदैन, के गर्नु, टिक्नु पर्यो 5-6 वर्ष
सबै अब के भनौँ, विलासी जीवन जिउने भएर पनि हो क्या।
हो।
अब गाउँमा सबै बारीहरू बाँझै छ भने पनि हुन्छ। अब प्राय
बिस्तारै बिस्तारै फर्किन्छन् गाउँतिर, हेर्नु न।
अब सबै सहर छिर्ने, सुविधा सम्पन्नमा रमाउने, अब यस्तो यस्तो भएर पनि हो अलिक।
अन्त रमाउने हो, त्यस्तै भएर त सबै कुरा मासुङ्गै पनि गएको हो के।
त्यस्तो भएपछि अब
अब तपाईँको अब एक टाइम
आफ्नो फ्यामिलीमा एकजना अब विदेशमा भएकै हुन्छ, एकजना दुईजना, अब यताउता अब त्यही त हो। हरेक हुन्छ, बच्चालाई पढाउनलाई भन्यो, अब के भन्यो, अब त्यस्तै त हो।
नेपालमा फेरि सबैभन्दा महँगो स्वास्थ्य र शिक्षा भयो हेर्नु।
हजुर,
छोराछोरी पढाउनै पर्यो, बाँच्नलाई खर्च गर्नै पर्यो, यो दुइटाले पनि नेपाली गरिब भएको हो के।
पर हजुर
अब विदेशतिर त्यो सिस्टम छैन, स्वास्थ्य शिक्षा जुनमा पैसा लाग्ने त्यसैमा त्यही फ्री छ।
हो नि।
नेपालीसँग कम पैसा छ।
शिक्षा र स्वास्थ्य फ्री भयो भने त अब धेरै राम्रो हुन्थ्यो नि, अब के गर्नु
अब नेपालमा कस्तो छ भने जुन मेन इम्पोर्टेन्ट कुरा त्यस्तै कुराले महँगाइ छ। बच्चा अहिले कम महँगो छ। एउटा हेर्नु न, नर्सरी त जब गएर खानु खेल्नु त्यति मात्रै गराउनुलाई महिनामा 7,000 मिनिमम फिस 7,000 हेर्नु।
अनि
त्यो एउटा प्ले ग्रुपको बच्चा है, त्यो पढ्ने पनि होइन, गएर यसो खाने खेल्ने एकछिन सुत्ने यसो आची साची गर्छ पखालिदिने, त्यतिलाई आमा बाउले 7,000 कमाउनु पर्यो हेर्नु है।
त्यही त गएर खेल्ने हो।
अनि त्यसपछि 1 क्लासबाट 15 मिनिमम 15 र 14,
अनि
अनि अलिक सस्तो भनेको 5,000 6,000 होला ल, एकदम सस्तो भनेको, त्यहाँभन्दा मुनिको स्कुलै छैन। अनि कसरी भन्नु न, अनि कुनै हस्पिटल जानु तपाईँको सानो एउटा चेकअपको लागि पनि, चेकअप मात्रै, दबाई सबै त पछि, चेकअप र डक्टर भेट्नु मात्रै 2,500, अब दबाई त पछि जोड्नै छ है।
अनि
यसो डक्टरलाई भेट्नलाई मात्रै 2,500। अनि कहाँबाट हुन्छ? नेपालीसँग कम पैसा हो मान्छेसँग, तर के गर्नु अब बिचरा बालेनले गर्नु त खोज्छ नि, के गर्नु कि।
हो गर्न दिँदैन। आज नि डेन्जर जाम रहेछ भन्ने कुरो थाहा भयो। यो एरिया
हजुर
डेन्जर आज पनि जाम छ।
हो, आज बिहा, आज एकदम सबैको बिहा छ।
बिहेको साइत रहेछ आज
यो महिनाको अन्तिम लगन हो के,
यो आज। त्यही भएर वैशाखको भनेपछि अन्तिम
यो महिनाको अन्तिम लगन हो। यसमा धेर छैन नि त बिहा,
जम्मा यही हो एउटा।
त्यही भएर आज पार्टी प्यालेस बाटो बिहेले अहिले भरे राति हेर्न कति जाम हुन्छ।
त्यही भएर रहेछ आज अलिअलि टिप लागिरहेको छ, नभए टिपै नलाग्ने हो खासमा भन्दा।
हो साँच्चै भनेको, अघि नै मैले भनिसकेको, आज बिहे रहेछ, थुप्रो गाडीहरू यताउता देखिरहेछ नि, अनि त्यही भएर टिप पाटापुट्टा पाटापुट्टा लागिरहेछ क्या आज चाहिँ।
आज बेलुका आज बेलुका
नभए त टिप लाग्न पनि चिट्ठा परे बराबर पो हुन्छ त नि, गाह्रो छ।
यति जाम हुन्छ, सबै बेहुली लिएर फर्किने हुन्छ।